नमस्कार, कृति समाचारमा स्वागत छ। म सरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। स्याङ्जाको वालिङ नगरपालिकाका 60 वर्षीय कोरोना संक्रमित पुरुषको मृत्यु, जेठ 22मा भारतबाट नेपाल प्रवेश। संघीय संसदको प्रतिनिधि सभा बैठक बिहान 11 बजे बोलाइयो। अर्थमन्त्रीद्वारा विनियोजन विधेयक निर्णयार्थ प्रस्तुत गर्नुहुने। नेपालको कोरोना संक्रमितको संख्या 3500 को नजिक, आइतबार मात्रै थपिए 213 संक्रमित। मारुति सिमेन्टको नयाँ बन्दै गरेको प्लान्टबाट खसेर मजदुरको मृत्यु, मृत्यु हुनेमा भारत गुवाहाटीका महर अली। लागु औषध कारोबारी ग्यास चोरी गर्दै गर्दा पक्राउ, पक्राउ पर्नेमा धरान 9 का पवन तामाङ। सरकारले युएई र म्यानमारबाट स्वदेश फर्काएका प्रदेश 1 का विभिन्न जिल्लावासीलाई सुनसरीको चतरा स्थित होल्डिङ केन्द्रमा राखियो। प्रदेश 1 का 41 जना मध्ये 15 जना होल्डिङ क्षेत्रमा। बीपी प्रतिष्ठानको अर्थो अब्जर्भेसन वार्डमा कोरोना पुष्टि भएकी बच्चीका छेउछाउका कुरुवा र आफन्तले पीसीआर टेस्ट गर्न माग गर्दै ओपीडी मुख्य प्रवेशद्वार बन्द। प्रशासनले प्रोटोकल अनुसार पीसीआर गर्ने आश्वासनपछि खुला। खोटाङको केपिलासगढी गाउँपालिका 2 खार्तमछामा पति पत्नीमाथि नै धारिलो हतियारले आक्रमण, पति दिल्लीराज राईको मृत्यु। र गत चैत 8 गतेदेखि बन्द रहेको सुनचाँदीको कारोबार आइतबारबाट खुल्यो। अब समाचार विस्तारमा। स्याङ्जाको वालिङ नगरपालिकाका 60 वर्षीय कोरोना संक्रमित पुरुषको पोखरामा मृत्यु भएको छ। स्वास्थ्य निर्देशनालय गण्डकीले उनको मृत्यु भएको पुष्टि गरेको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा उपचाररत ती पुरुषमा आइतबार कोरोना पुष्टि भएको थियो। जेठ 23 गते अस्पतालमा भर्ना भएका उनको आइतबार कोरोना रिपोर्ट पोजिटिभ आएको थियो। संक्रमित व्यक्ति जेठ 22 गते सुनौली नाकाबाट स्याङ्जा आएका थिए। नाकामा अलपत्र परेको अवस्थामा वालिङ नगरपालिकाले उद्धार गरेको थियो। उनी पहिलेदेखि नै बिरामी थिए। स्याङ्जाबाट छोरीको सम्पर्कमा पोखरा पठाइएको र पोखराबाटै अस्पताल भर्ना गरिएको थियो। संघीय संसदको प्रतिनिधि सभा बैठक बिहान 11 बजे बोलाइएको छ। 11 जेठमा अर्थमन्त्री युवराज खतिवड़ाले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमाथि संसदमा छलफल जारी छ। 18 जेठबाट सांसदहरूले मन्त्रालयगत रूपमा बजेटबारे छलफल गरेका छन्। लगातार 3 दिन विषयगत बजेटमाथि सांसदहरूले छलफल गरेका थिए। आज सोमबार भने सांसदहरूले बजेटबारे उठाएको प्रश्नको जवाफ मन्त्रीहरूले दिने कार्यक्रम छ। संसदको सम्भावित कार्यसूची अनुसार सबै मन्त्रीले सांसदहरूलाई जवाफ दिनुहुनेछ। यसपछि विनियोजन विधेयकमा खर्च कटौती गरियोस् भनी 26 सांसदहरूले राखेको प्रस्ताव निर्णयार्थ प्रस्तुत गरिनेछ। विपक्षी दलका सांसदहरूले राखेको प्रस्ताव निर्णयार्थ प्रस्तुत गरेपछि अर्थमन्त्री खतिवड़ाले विनियोजन विधेयक निर्णयार्थ प्रस्तुत गर्नुहुनेछ। नेपालको कोरोना संक्रमितको संख्या 3500 को हाराहारीमा पुग्न लागेको छ। आइतबार मात्रै 213 जना कोरोना संक्रमित थपिएपछि कुल संख्या 3500 को हाराहारीमा पुग्न लागेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले दिएको तथ्याङ्कमा विभिन्न जिल्लामा गरेर 213 जना संक्रमित थपिएका हुन्। नेपालमा हालसम्म संक्रमितको संख्या 3448 पुगेको छ। हालसम्म 14 जनाले ज्यान गुमाइसकेका छन् भने उपचारपछि निको भएर फर्किनेको संख्या 467 छन्। नेपालमा 77 जिल्ला मध्ये 71 जिल्ला कोरोनाबाट प्रभावित बनेका छन्। आइतबारसम्मको अद्यावधिक तथ्याङ्क अनुसार 96,205 जनाको पीसीआर प्रविधिबाट कोरोना परीक्षण गरिसकिएको छ। सिराहा गोलबजार नगरपालिका 9 चोहरुवाको मारुति सिमेन्टको नयाँ बन्दै गरेको प्लान्टबाट खसेर एकजना मजदुरको मृत्यु भएको छ। काम गरिरहेको समयमा भारत गुवाहाटीका महर अलीको खसेर मृत्यु भएको इलाका प्रहरी कार्यालय मिर्चयाका डीएसपी सन्तु प्रसाद जयसवालले जानकारी दिनुभयो। 40 फिट अग्लो नयाँ प्लान्टको प्रिहिटरबाट खसेर गम्भीर घाइते बनेका अलीको कर्जन्हा नगरपालिका 11 स्थित फुलकुमारी मेमोरियल अस्पतालमा उपचारको क्रममा मृत्यु भएको डीएसपी जयसवालले बताउनुभयो। पूर्व लागू औषध कारोबार गरेको आरोपमा पक्राउ परेर धरौटीमा छुटेका धरान 9 का एक युवा शनिबार राति धरान 17बाट पक्राउ परेका छन्। धरान 17 श्रीप्रसाद राईले सञ्चालनमा ल्याएको किराना पसलबाट रातको समयमा चोरी गर्दै गरेको अवस्थामा धरान 9 का 23 वर्षीय पवन तामाङ पक्राउ परेका हुन्। विगतदेखि नै ग्यास हराइरहेकाले सञ्चालक राईले केही दिनदेखि ढुकेर बसेका थिए। शनिबार राति चाहिँ 3 जनाको समूहमा आएका मध्ये तामाङले चोरी गर्दै गरेको समयमा रङ्गे हात पक्राउ गरेपछि केही समय पसले र उनीबीच घम्साघम्सी समेत भएको प्रहरीले जनाएको छ। त्यस क्रममा ती युवाको हातको औला समेत भाँचिएको छ। ती युवालाई जिल्ला अदालत सुनसरीमा चोरी मुद्दामा म्याद थप गरी अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय धरानका डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले जानकारी दिनुभयो। यसअघि 2074 माघ 23 गते उनी लागु औषधसहित पक्राउ परेर धरौटीमा छुटेका व्यक्ति हुन्। उनलाई धरान 8 कोशी राजमार्गबाट 18 एम्पुल डाइजेल्याब, एभिल र लुपिजेसिक पक्राउ गरी मुद्दा चलेको थियो। मुद्दाका क्रममा उनलाई अदालतले धरौटीमा छाडेको इप्रका धरानको अभिलेखमा रहेको छ। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले युएई र म्यानमारबाट स्वदेश फर्काएका नेपाली मध्ये प्रदेश 1 का विभिन्न जिल्लाका नागरिकलाई सुनसरीको चतरा स्थित होल्डिङ केन्द्रमा राखिएको छ। जेठ 24 गते नेपाल आइपुगेका प्रदेश 1 का विभिन्न जिल्लाका 4 महिला सहित 41 जना नागरिकहरू पूर्वी पृतना हेडक्वार्टरले तयार गरेको होल्डिङ केन्द्रमा ल्याइएको हो। उनीहरूलाई नेपाली सेनाको सुरक्षामा काठमाडौँबाट आइतबार ल्याइएको हो। 2 नम्बर बाहिनी अड्डाका बाहिनीपति सहायक रथी यमप्रसाद ढकालको नेतृत्वमा विभिन्न तहका सैनिकहरूको उपस्थितिमा होल्डिङ केन्द्र ल्याइ पुर्याइएको छ। उनीहरूको स्वास्थ्य जाँच गरेर व्यक्तिगत विवरण भरी आइतबार नै सम्बन्धित जिल्ला पठाइएको छ। मोरङ र झापाका 25 जना रहेका छन्। अन्य बाँकीलाई भने होल्डिङ केन्द्रमै राखिने भएको छ। तराईका जिल्लाका नागरिकलाई सम्बन्धित क्षेत्रको क्वारेन्टिनमा राख्ने भएकाले पठाइएको हो। पहाडी जिल्लाको हकमा भने 14 दिनसम्म होल्डिङ केन्द्रमा बसेर पीसीआर जाँचपछि मात्रै पठाइने तयारी भएको छ। हाल इलाम, सङ्खुवासभा, ओखलढुङ्गा, ताप्लेजुङ, उदयपुर र भोजपुरका गरी 15 जना होल्डिङ केन्द्रमा रहेका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अर्थो अब्जर्भेसन वार्डमा कोरोना संक्रमित पुष्टि भएकी 12 वर्षीय बच्चीका आफन्त तथा कुरुवाहरूले पीसीआर जाँचको माग गर्दै आइतबार बिहान ओपीडीको मुख्य प्रवेशद्वार बन्द गराएका छन्। अर्थो अब्जर्भेसन वार्ड सिल गरिए पनि त्यहाँ भिजिट गरेका आफन्त तथा कुरुवाहरूले पीसीआर परीक्षण गर्न माग गर्दै ओपीडी काउन्टर अघिको गेट केही क्षण बन्द गराएका हुन्। त्यसपछि अस्पताल प्रशासनले प्रोटोकल निश्चित नियम तथा व्यवहारको व्यवस्था अनुसार स्वाब परीक्षण गर्ने बताएपछि उनीहरू साम्य बनेका थिए। ओपीडीमा जाँचका लागि पुगेकी धरानकी एक बिरामीका आफन्तका अनुसार पीसीआर परीक्षणको माग गर्दै ओपीडी गेट बन्द गराएपछि समस्या भएको थियो। स्वास्थ्य मन्त्रालयले हालै लक्षण देखिएको अवस्थामा पीसीआर परीक्षण गर्ने भनेर निर्देशन गरेको छ। बीपी प्रतिष्ठानका प्रवक्ता डाक्टर निदेश सापकोटाले सरकारको प्रोटोकल अनुसार मात्रै भिजिटर तथा अन्यको परीक्षण गर्ने बताउनुभयो। उहाँले त्यहाँ रहेका अन्य बिरामीको नै संक्रमण नभएको नेगेटिभ आएको अवस्थामा भिजिटरको परीक्षण गर्नुपर्ने अवस्था नहुने सरकारी प्रोटोकल अनुसार नै प्रतिष्ठानमा पनि अगाडि बढेको बताउनुभयो। ती बच्ची जेठ 17 गते खुट्टा भाँचिएर उपचारका लागि बीपी प्रतिष्ठानमा आएकी थिइन्। रौतहटको राजपुर स्थित फरदहवामा इट्टा भट्टामा जिउँदै मानिस जलाएको घटनामा फरार रहेका एक आरोपितलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा 12 सिमरौनगढ नगरपालिका 4 का 55 वर्षीय मुक्ति शाहलाई प्रहरीले शनिबार राति भारतबाट पक्राउ गरेको हो। उनलाई प्रहरीले आइतबार जिल्ला अदालत गौरमा पेश गर्दै म्याद थप गरेको छ। प्रदेश 2 प्रहरी कार्यालय जनकपुरका डीआईजी धीरज प्रताप सिंहका अनुसार घटना भएको 13 वर्षपछि उनी पक्राउ परेका हुन्। आरोप लागेका अन्य 9 जना अझै फरार छन्। पूर्व मन्त्री शेख इद्रिसको गोठमा बम विस्फोट गराई मानिसलाई इट्टा भट्टामा जलाएको मुद्दामा पूर्व मन्त्री एवं कांग्रेस नेता मोहम्मद आफ्ताब आलम पक्राउ परी हाल नखु जेलमा रहेका छन्। त्यति बेला इट्टा भट्टामा मिस्त्रीको काम गर्ने शाहलाई प्रदेश प्रहरी कार्यालय जनकपुरको टोलीले भारतको सीमावर्ती इलाका सिमरौनगढ नगरपालिका 8बाट राति पक्राउ गरेर ल्याएको हो। घटनामा पूर्व मन्त्री लगायत उनका भाइ महताब आलम, मोहम्मद मोबिन आलम, शेख भदै, शेख सराज, शेख मजलेहक, सगीर आलम, शेख मल्लकार, गौरी शङ्कर शाह र बद्री सहानी अझै फरार छन्। घटना भएको यकिन गरिए पनि घाइते र मृतकको संख्या भने ठ्याक्कै खुल्न सकेको छैन। खोटाङको केपिलासगढी गाउँपालिका 2 खार्ताम्छामा पति पत्नीमाथि नै धारिलो हतियारले आक्रमण गरिएको छ। आक्रमणबाट पति 65 वर्षीय दिल्लीराज राईको मृत्यु भएको छ भने पत्नी 62 वर्षीय सम्माया राई घाइते बनेकी छिन्। आइतबार बिहान 9 बजेतिर स्थानीय 36 वर्षीय सुबराज राईले खुकुरी प्रहार गरेका हुन्। खुकुरी प्रहारको कारण खुल्न सकेको छैन। प्रहरी चौकी खार्तम्छाबाट खटिएको प्रहरी टोलीले दुवै घाइतेलाई हेलिकप्टर मार्फत उपचारको लागि काठमाडौँ पठाए पनि दिल्लीराजको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय खोटाङले जनाएको छ। खुकुरी प्रहार गर्ने राईलाई नियन्त्रणमा लिएर अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। राष्ट्रिय मानव अधिकार आयोगले व्यक्तिलाई स्वेच्छाचारी रूपमा पक्राउ नगर्न र गैरकानूनी रूपमा थुनामा नराख्न सरकारलाई आग्रह गरेको छ। आयोगका प्रवक्ता वेद भट्टराईले आइतबार विज्ञप्ति जारी गर्नुहुँदै खोटाङका चक्रबहादुर खत्रीलाई लकडाउनको समयमा प्रहरीले पक्राउ गरी थुनामा राखेको भन्दै त्यस्तो आग्रह गरेको हो। उनलाई वैशाख 2 देखि हालसम्म 6 पटक स्वेच्छाचारी रूपमा पक्राउ गरी खोटाङ, उदयपुर, पुनः खोटाङ र सोलुखुम्बु हुँदै सिराहा पुर्याएको र गैरकानूनी थुनामा राखेको आयोगले दावी गरेको छ। खत्री सर्वोच्च अदालतको जेठ 23 गतेको आदेश बमोजिम आइतबार मानव अधिकार आयोगका सदस्य गोविन्द शर्मा पौडेलको सोहोबरमा आयोग परिसर हरिहर भवनबाट छुटेका छन्। वैशाख 2 गते पक्राउ परेका खत्रीको अवस्थाबारे परिवारलाई जानकारी समेत नदिई स्थिति अज्ञात पारिएको, खत्री उपर अपमानजनक व्यवहार गरिएको र सर्वोच्च अदालतबाट पटक पटक जारी भएका आदेशहरूको बेवास्ता गरिएको भन्दै आयोगले जेठ 16 गते गृह मन्त्रालयसँग 24 घण्टाभित्र जवाफ माग गरेको थियो। गत चैत 8 गतेदेखि बन्द रहेको सुनचाँदीको कारोबार आइतबारबाट खुलेको छ। देशभरि नै बन्द रहेको कारोबार आइतबारबाट सञ्चालन गर्ने नेपाल सुनचाँदी व्यवसायी महासंघले घोषणा गरेको छ। महासंघको निर्देशन अनुसार नै देशभरका सुनचाँदी पसल सञ्चालनमा आएका छन्। आइतबार छापावाल सुन प्रति तोला 87,400 रुपैयाँ तय भएको छ। तेजाबी सुनको मूल्य 86,960 रुपैयाँ तोकिएको छ। लकडाउन अघि सुनको मूल्य प्रति तोला 77,000 रुपैयाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनमा लगानी बढेपछि सरकारले बजेट मार्फत भन्सार दर थपेको थियो। त्यस्तै चाँदीमा प्रति तोला 200 रुपैयाँ मूल्य वृद्धि भएको छ। आइतबार नेपाल सुनचाँदी व्यवसायी महासंघले चाँदीको मूल्य प्रति तोला 925 रुपैयाँ तोकेको छ। जंगली जनावर मृग मारेको अभियोगमा उदयपुरको चौदण्डीगढी नगरपालिका 5 जुटपानीका 28 वर्षीय वीरेन तामाङ र 36 वर्षीय राजकुमार तामाङ पक्राउ परेका छन्। उनीहरूलाई उदयपुरको इलाका प्रहरी कार्यालय र सब डिभिजन वन कार्यालय सुन्दरपुरको संयुक्त टोलीले नियन्त्रणमा लिएको हो। सगरमाथा सामुदायिक जंगलमा गई जंगली जनावर मृग मारेर घर ल्याएको सूचनाको आधारमा मासुसहित पक्राउ गरिएको वन कार्यालयले जनाएको छ। उनीहरूलाई वन कार्यालयको हिरासतमा राखेर अनुसन्धान भइरहेको जनाएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू।
स्याङ्जाको वालिङ नगरपालिकाका 60 वर्षीय कोरोना संक्रमित पुरुषको मृत्यु, जेठ 22मा भारतबाट नेपाल प्रवेश। संघीय संसदको प्रतिनिधि सभा बैठक बिहान 11 बजे बोलाइयो। अर्थमन्त्रीद्वारा विनियोजन विधेयक निर्णयार्थ प्रस्तुत गर्नुहुने। नेपालको कोरोना संक्रमितको संख्या 3500को नजिक, आइतबार मात्रै थपिए 213 संक्रमित। मारुति सिमेन्टको नयाँ बन्दै गरेको प्लान्टबाट खसेर मजदुरको मृत्यु। मृत्यु हुनेमा भारत गुवाहाटीका महर अली। लागु औषध कारोबारी ग्यास चोरी गर्दै गर्दा पक्राउ। पक्राउ पर्नेमा धरान 9 का पवन तामाङ। सरकारले युएई र म्यानमारबाट स्वदेश फर्काएका प्रदेश 1 का विभिन्न जिल्लावासीलाई सुनसरीको चतरा स्थित होल्डिङ केन्द्रमा राखियो। प्रदेश 1 का 41 जना मध्ये 15 जना होल्डिङ क्षेत्रमा। बीपी प्रतिष्ठानको अर्थो अब्जर्भेसन वार्डमा कोरोना पुष्टि भएकी बच्चीका छेउछाउका कुरुवा र आफन्तले पीसीआर टेस्ट गर्न माग गर्दै ओपीडी मुख्य प्रवेशद्वार बन्द। प्रशासनले प्रोटोकल अनुसार पीसीआर गर्ने आश्वासनपछि खुला। खोटाङको केपिलासगढी गाउँपालिका 2 खार्तमछामा पति पत्नीमाथि नै धारिलो हतियारले आक्रमण, पति दिल्लीराज राईको मृत्यु। र गत चैत 8 गतेदेखि बन्द रहेको सुनचाँदीको कारोबार आइतबारबाट खुल्यो। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।